भनिन्छ संसारमा सबैभन्दा सुरक्षित ठाउँ आफ्नै घर हुन्छ, तर सिन्धुलीको कमलामाई नगरपालिका 4 धुराफाँडका लागि यो भनाइ एउटा क्रूर ठट्टा साबित भएको छ। आइतबार दिउँसो जब घाम पश्चिमतिर ढल्किँदै थियो, धुराफाँडको एउटा घरबाट आएको चित्कारले पुरै बस्ती स्तब्ध बनायो। 32 वर्षीय सुशीला घिसिङ बमजन, जो 3 सन्तानकी आमा थिइन्, उनले आफ्नै सासू ससुरा र नन्दोको हातबाट जिउँदै जलिरहनु पर्यो। यो कुनै भवितव्य थिएन, यो एउटा सोची सम्झी गरिएको विभत्स कोल्ड ब्लडेड हत्या थियो, जसले समाजको मानवीय संवेदनालाई नै खरानी बनाइदिएको छ। आइतबार दिउँसो करिब 4:30 बजेको समय स्कुलबाट आएका आफ्ना 7 वर्षीय तिम्लेहा छोराछोरीलाई खाजा खुवाएर सुशीलाले ट्युसन पठाएकी मात्र थिइन्। घरको भान्सामा भर्खरै पकाएका सेलरोटीहरू छरपष्ट थिए। कोही कसैले सोचेका थिएनन् कि ती सेलरोटीहरू सुशीलाको हातबाट पाकेका अन्तिम परिकार हुनेछन्। घरका अन्य सदस्यहरू 60 वर्षीय सासू मायारानी बमजन, 65 वर्षीय ससुरा दुर्गामान बमजन र 35 वर्षीय नन्द मिना बमजनले एउटा भयानक योजना बुनिसकेका थिए। प्रहरीको प्रारम्भिक अनुसन्धान र प्रत्यक्षदर्शीको बयानअनुसार सुशीलालाई भान्सा कोठामा थुनेर शरीरमा पेट्रोल छर्किएर आगो लगाइयो। ज्यान बचाउन सुशीलाले गरेको घारगुहार बाहिर नजाओस् र कोही भित्र आउन नसकोस् भन्नको लागि घरको मुख्य गेटमा पहिले नै बलियो तालचा मारिएको थियो। छिमेकी पदमबहादुर अस्थानीले सुशीलाको चित्कार सुनेर सबैभन्दा पहिले दौडिएका थिए, तर गेटमा लागेको तालचाले उनलाई रोक्यो। हामी पुग्दा गेटमा तालचा थियो, भित्रबाट सुशीला बचाऊ बचाऊ भन्दै चिचाइरहेकी थिइन्। अस्थानी भन्छन्, नन्द मिना भने निर्धक्कसँग गल्लीमा उभिएकी थिइन्, मानौ त्यहाँ केही भएको छैन। अर्की आफन्त सरिता स्याङतानको अनुसार छिमेकीहरूले कराएपछि मात्र सासू मायारानीले माथिल्लो तलाबाट गेटको साँचो तल झारिदिएकी थिइन्। गेट खोलेर भित्र पुग्दा ढिलो भइसकेको थियो। सुशीलाको शरीर आगोको लप्काले खाइसकेको थियो र उनी निष्प्राण अवस्थामा भुइँमा ढलेकी थिइन्। कोठाभित्र पेट्रोलको गन्ध आइरहेको थियो। हिंसाको इतिहास, 7 वर्षको मौन पीडा। यो हत्याको बिउ आइतबार मात्र रोपिएको थिएन। सुशीलाका माइती पक्षको अनुसार उनी विगत 7 वर्षदेखि निरन्तर घरेलु हिंसाको शिकार भइरहेकी थिइन्। उनका श्रीमान सूर्य बमजन 2 वर्षदेखि वैदेशिक रोजगारीका लागि कोरियामा छन्। श्रीमान घरमा नभएको मौका छोपी सासू ससुरा र नन्दले उनलाई चरम मानसिक र शारीरिक यातना दिने गरेका थिए। उनलाई मोबाइल चलाउन दिइँदैन थियो, राम्रो खाना र लाउन दिइँदैन थियो। मृतकी भाउजू निर्मला स्याङतन भन्छन्, एक पटक पटक घर छोडेर जान दबाब दिइन्थ्यो, तर 3वटा साना बच्चाको भविष्यको लागि सुशीलाले सबै सहेर बसेकी थिइन्। आज मलाई मार्छन् अन्तिम फोन कल। हत्या हुनुभन्दा ठिक 1 घण्टा अगाडि सुशीलाले आफ्नी बहिनी सन्धिलाई फोन गरेकी थिइन्। त्यो फोन कल एउटा बिदाई जस्तै थियो। उनले रुँदै भनेकी थिइन्, सन्धि आज नन्दले मलाई मार्छु भनेकी छिन्, मलाई डर लागिरहेको छ। विगत 2 महिनादेखि नन्द मिनाले घर छाडेर नगए मार्ने धम्की दिँदै आएकी थिइन्। सुशीलाले यो कुरा आफ्ना बुबा प्रेमबहादुर र भाउजूलाई पनि जानकारी गराएकी थिइन्, तर माइती पक्षले घर मिलाएर बस्नुपर्छ भन्दै सम्झाइ बुझाइ पठाउने गरेका थिए। त्यही सामाजिक दबाव र घर टिकाउने बाध्यता नै आज सुशीलाको लागि काल बनेर आयो। प्रहरीको कारबाही र प्रमाणहरू। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले घटनास्थलबाट धेरै प्रमाणहरू सङ्कलन गरेको छ। प्रहरीको अनुसार घटनास्थलमा एउटा पेट्रोलको बोतल, डस्टबिनमा फालिएको लाइटर र जलेका लुगाका टुक्राहरू भेटिएका छन्। प्रहरीले सासू मायारानी र नन्द मिनालाई आइतबार राति नै नियन्त्रणमा लिएको छ। सोमबार जिल्ला अदालत सिन्धुलीबाट 5 दिनको म्याद थप गरी उनीहरूमाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान सुरु गरिएको छ। ससुरा दुर्गामान बमजन भने आगो लगाउने क्रममा आफै घाइते भएका छन्। उनको दाहिने हात र खुट्टा र ढाड जलेको छ। सिन्धुलीमा उपचार सम्भव नभएपछि उनलाई प्रहरी निगरानीमै किर्तिपुर वन अस्पताल काठमाडौँ पठाएको छ।
पहिला योभन्दा विगत अगाडि होइन, एकचोटि झगडा चाहिँ बालबच्चा नहुने डिभोर्स गर्ने भन्यो होइन।
हजुर हजुर
त्यहाँदेखि त्यो बालबच्चा नहुँदा पनि डिभोर्स गर्ने भन्यो होइन।
हजुर
त्यहाँदेखि फेरि 6-7 वर्ष हामीलाई जिम्मा दियो। त्यहाँदेखि 6-7 वर्षदेखि हामीले जिम्मा दिएर बालबच्चा भयो होइन।
हजुर
त्यहाँदेखि हामीले जिम्मा दिएर एक वर्ष पछाडि बालबच्चा भएपछि उहाँहरूले स्वीकार्यो। त्यहाँदेखि फेरि बिचमा झै झगडा जतिखेर पनि पिट्ने, माटो पदार्थ सेवन गरेर घाँटी थिच्ने, त्यस्तो त्यस्तो काण्डहरू बागमती थियो उहाँहरूको।
हजुर।
त्यस्तो थियो। अनि त्यहाँदेखि सिन्धुली आएर एकचोटि उहाँको सासु आमाले चाहिँ होइन लट्ठी चार्ज गरेर पनि पुरा यहाँ अनि उसको फ्यामिलीले यहाँ पिटेको थियो एकचोटि त्यो सुशीलालाई। अनि
ए भनेपछि पहिल्यैदेखि झगडा भइरहेको थियो। कति वर्ष भयो बिहे गर्नुभयो?
यो 67 सालमा बिहे गर्नुभएको थियो होइन।
हजुर।
67 भनेपछि अब कति, हजुर त्यो 67 भनेपछि 68 69 भनेपछि अब लगभग अब त्यस्तै भनौँ न, 67 भनेपछि तपाईँले बुझ्नुभयो अब 82 भयो, 13-14 वर्ष भयो।
छोरा मतलब तपाईँहरूको बिचमा चाहिँ के सम्बन्ध विच्छेद भएको थियो र?
सम्बन्ध विच्छेद भन्दा पनि यो एउटा नन्द छ नि उहाँको,
हो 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 हो।
ओ सपुर यो रतर थर्टो भन्ने ठाउँ पुगेको थियो कि।
ए नन्द बिहे अन्तै भइसकेको थियो।
म नन्द चाहिँ विवाह भएर नन्द चाहिँ बिहे भयो। त्यहाँदेखि होइन उहाँ नन्द चाहिँ उहाँ डिभोर्स भएर एउटा दाइले जस्तो एउटा डिभोर्स गरेर चाहिँ 9-10 लाखदेखि पैसा लिएर आयो। एउटा यहाँ छोरा छ उहाँको,
हजुर
त्यो छोरा थियो। त्यहाँ छोरो भएको कारणले अनि त्यहाँ यहाँ आफ्नो बुवाले छोरी पाल्ने, छोरी के के गर्दाखेरि अब यस्तो मेरो बहिनीले चाहिँ निगरानी हेर्ने, के के गर्ने, कता गयो भने जगड गर्ने, अब पढाइ अलिकति सिकेको छैन मेरो बहिनी चाहिँ त्यस्तो भइरहेको थियो। अनि के कुरा म्याथहरू बुढोलाई सुनाउने, के मोबाइल दिँदैन, बहिनीको मोबाइलमा हातमा मोबाइल छैन, त्यही भएर चाहिँ अहिले लफडा भएको हो।
हजुर हजुर।
अनि केही कुरो गर्नु पऱ्यो भने
भनेपछि तपाईँहरूलाई पनि थाहा थियो उहाँ चाहिँ पीडित हुनुहुन्थ्यो, पटक पटक उहाँमाथि चाहिँ उहाँ मानसिक यातना शारीरिक यातना दिएको कुरा थाहा थियो तपाईँलाई?
थाहा छ, त्यो सम्बन्धी त यो सबै थाहा छ मलाई डिटेल सम्बन्धी। यो पहिला योभन्दा अगाडि केही गरी मेरो मैले तपाईँको छोरीलाई पिटेर माऱ्यो भने हामी जेलमा जान्छु, मेरो अनि मेरो त्यो सुशीला किसिमले चाहिँ होइन, बमजनले चाहिँ होइन, बहिनीले पिटेर चाहिँ मलाई हामीलाई मारिदियो भने तपाईँहरू जेलमा जान्छ भने चाहिँ एउटा भिडियो रेकर्ड पनि मसँग छ, त्यस्तो पनि रेकर्ड मसँग त्यो रेकर्डहरू छ।
हजुर हजुर। ए
एकचोटिको झगडा होइन यो, जहिले पनि त्यो 9-10 चोटि 15 चोटि भएछ यो विवाह भएर चाहिँ धेरै खतरा खतरा योहरू थिए मेरो काण्ड।
तर त्यत्रो काण्ड हुँदा पनि तपाईँहरूले चाहिँ किन चाहिँ अलिकति बेलैमा होस पुर्याउनु भएन कि अथवा यो खालको चाहिँ आज मृत्युवरणै गर्नु पर्यो यो सोच्नु भएको थियो त यस्तो कुरा पहिले?
होइन, यो एउटा यस्तो थियो, यो कस्तो थियो भने पहिला यो मेरो बुवा आमाले गर्दाखेरि भयो फेरि कस्तो उहाँ हामीले डिभोर्स गरेर चाहिँ यस्तो यो मेरो बहिनीले पिट्यो, बहिनी बाबालेदेखि भागेर आयो। त्यहाँदेखि हाम्रो यो लेमोटारको एउटा वडा अध्यक्षले खोला तारिदियो, मरिन खोला चिनेर मेरो प्रेमबहादुर विष्णु भनेको छोरी रहेछ भनेर चिनेर खोला तारिदियो होइन।
हजुर हजुर हजुर
अनि खोला तारेर मैले त्यतिखेर हामी नपठाउने, अनि त्यहाँदेखि के गरिदियो भने डिभोर्स पेपर गरेर पुरा माइती नेपालमा चाहिँ मुद्दा हालेर राख्ने, के गरी पछि मेरो बहिनीलाई के गडबड भयो भने जेल सजाय गरेर चाहिँ गरेँ भने चाहिँ निर्जन हाल्ने खोजेको थियो। मैले चाहिँ लेखेर कागजपत्र सबै डकुमेन्टहरू सबै बनाएको थियो।
हजुर
अनि त्यो एउटा मामा चाहिँ प्यारलेस भएको मामा चाहिँ अहिले भइरहेको छ। दुर्गा बमजनले चाहिँ के गर्यो भने ज्वाइँले त मैले पठाएन त्यतिखेर म आफैले।
हजुर हजुर
अनि त्यहाँदेखि चाहिँ के भयो भने दुर्गा बमजन आएर त्यहाँ के के ऊ आपसमा त्यहाँ रुएर माफी दियो एकचोटिलाई, अबदेखि त्यस्तो कहिले हुन्न अब यो भनेर चाहिँ रुएर चाहिँ मेरो रामदास लक्ष्मी भान्जा भान्जी लिएर यस्तो भयो। ऊ चाहिँ सम्पत्तिको लागि मेरो बहिनीले मोबाइल सोबाइल खाजा खाजा केही दिनुहुन्न, त्यही भयो कारणले चाहिँ मेरो बहिनीले अनि यो अनि डाइरेक्ट कुरो सेयर गर्न। अनि अस्तिदेखि चाहिँ के कुराहरू आयो भने बिहे पछाडि उहाँको 32 बिहे भएपछि के भयो, मलाई त मार्छ भन्छ दाइ, के गर्ने, विष खुवाइदिन्छ भन्छ, के गर्ने दाइ भन्छ, त्यस्तो त्यस्तो कुराहरू आयो।
हजुर
कतै गयो भने मेरो यसो घुम्न दिँदैन भन्ने। अनि अस्ति चाहिँ चेन गेट एउटा बाहिर अनि भित्र एउटा चेन गेट थियो, त्यहाँदेखि उता प्लान यहाँदेखि एउटा खाजा खुवाएर चाहिँ पठाएको थियो 3 बजीतिर। अनि 3 बजीतिर ऊ जाँदाखेरि टिफिन अब बोर्डिङमा लिन जाऊ भनेको त छोरी लिन जाऊ भन्दाखेरि त्यो प्लान त्यही भित्र रहेछ, त्यो फ्यामिलीभित्रमै माथि गेट चेन गेट दुइटो गरेर चाहिँ मान्छे किचनमै हानिदिएर चाहिँ पुरा मर्ने प्लान सट्टै हानेर 3 बोतल चाहिँ जम्मू त्यो बोतलमा 3 बोतल पेट्रोल लगेर कोठाभित्रै हानिदिएर छ। त्यस्तो त थाहा थिएन। अब के थाहा त, अब मान्छे त्यस्तो फुल जस्तो कोपिलाहरू जस्तो मान्छे छ, त्यस्तो मान्छेले कसरी मार्छ जस्तो लाग्यो हामीलाई त। त्यो त असम्भव कुरा हो। त्यो नन्द चाहिँ पिट्न के पिट्यो भने त्यो नन्द चाहिँ त पातलो छ, त्यो मेरो छोरीले त एकैचोटि पिटेर चाहिँ हल्लाइदिन्छ भनेर चाहिँ प्लान भयो मेरो चाहिँ सक्छ भनेको थियो।
हजुर।
अब त्यो त केही गर्नु त्यसले त के गर्छ भनेर सोचिरहेँ मैले। त्यही भएर त्यो वास्ता गरेर त्यहाँ गर्दाखेरि अब त्यो सासु भयो, अब त्यो ससुरा, अब तिनैजनाको प्लान छ।
ज्वाइँ पनि त्यस्तै?
ए ज्वाइँको त हेलो सधैँ नै हो, पहिलादेखि नै उहाँको खाता अहिलेसम्म खोलेको छैन विदेश पनि। बहिनीलाई पहिला कस्तो थियो भने एउटा योभन्दा अगाडि बालबच्चा नहुनेसम्म एकचोटि डिभोर्स गरेर म विदेश जाउँ भनेर एउटा कोरिया जाने प्लान बनाएको थियो। अर्कोसँग विवाह गरेर चाहिँ होइन विदेश जाने प्लान बनाएको थियो।
हजुर।
अनि मैले के गरिदिएँ भने त्यस्तो विदेश जाने भए तपाईँको सारा सम्पत्ति मेरो बहिनीको नाममा राखिदिनुहोस्,
हजुर।
अनि त्यहाँदेखि मात्रै तपाईँ विदेश जानु ल, त्यो गर्न सक्छ भन्दाखेरि उहाँहरूले स्वीकार्नु भएन। त्यहाँदेखि थचक्क भयो, त्यहीँ थचक्क भएछ त्यो उहाँहरू।
हजुर। हजुर।
अनि यो सम्पत्तिको लागि मात्रै उहाँहरू हिँडिरहेको थियो। लास्टको सम्पत्तिको लागि लोभमा यिनीहरू अहिले उहाँहरूको कलङ्की भन्ने ठाउँमा अहिले त 1 करोड जतिको जग्गा किनेर बसेको छ। अनि अहिले अस्ति यो अहिले 3 तला घर यहीँ छ अहिले। अब त्यो फोटोमै भिडियो देखेँ होला अस्ति। अब यो राजनीति गर्ने पहिलादेखि 52-53 सालदेखि राजनीति जस्तै केन्द्रीय सदस्य जस्तै हो।
के को केन्द्रीय सदस्य उहाँ चाहिँ?
अहिले
के?
काङ्ग्रेसको होइन यो त्यो अहिले अब उसको चाहिँ पार्टीगत रूपमा अलिकति त्यो पत्रिकामा अस्ति नाम निकाल्छ, सिन्धु सगततिर त निकाले त उनीहरू थियो नि, यहाँ काङ्ग्रेसको मान्छे धेरै थियो नि उसको त। उहाँको अहिले त राजनीति गर्छ नि त्यो, यहाँ राजनीतिक दलहरू चिरेर पत्रिका के उ गरेर चाहिँ उ गर्छ कि। अनि झै जग्गा चाहिँ यहाँ घरमा जे जतिखेर पनि हुने त्यो सासु आमा र नन्द चाहिँको धेरै झगडा झगडा। दिनको एकचोटि के गरी कुरा गरेर तिम्रो दाइको घरमा जाऊ भन्छ, त्यस्तोहरू कुराहरू निस्किने। म त नआउँदै थियो होइन, मैले खाजा खाएर चाहिँ पठाएको थियो। खाजा खाँदा यसो ल बहिनी, तपाईँ बहिनी तिमी न्यु स्टार बोर्डिङमा अब तिम्रो बालबच्चाहरू अब भान्जा भान्जी छुट्टी भइसक्यो, अब ट्युसन पढाउनु पर्छ, अब ल तिमी जाऊ, अब उता जाँदाखेरि अब यो खाजा खाएपछि बालबच्चाहरूलाई उता फेरि ट्युसनको लागि खाजा बनाइदिनु भनेर अब जानुभएको थियो। अब भाँडा पनि माझ्नुपर्ने त दाइ मेरो भनेको थियो। त्यो भाँडा माझेर अब भित्र किचनमा छिर्ने बित्तिकै त्यो भाँडा माझ्ने ठाउँमा त्यो हानिदिएर छ कि
छोराले पनि
त्यो छोरालाई चाहिँ यसो रहेछ, त्यो नन्द चाहिँले कुरा सेयर गर्दो रहेछ होइन, छोरा चाहिँलाई नचाहिँदो नचाहिँदो त्यो कुराहरू सेयर गर्दो रहेछ, त्यही कारणले त्यस्तो भयो। ज्वाइँले नहेरेको चाहिँ
ए भनेपछि ज्वाइँले चाहिँ नभए प्रेम विवाह नै गरे हो?
प्रेम विवाह एकदम माघी विवाह एकदम हामीले नदिएको थियो। आज खुट्टा टोक्दा पनि हामीले नदिएको थियो।
ए
लास्टमा मेरो अधिकार लाग्छ पछाडि यता टोक्ने उता टोक्ने गर्दाखेरि मैले त दिएको थिएन। बुवा आमाले त्यसो मामा छोरी के के भनेर फकाउने 9-10 जना थियो त्यतिखेर। को को मैले अहिले निकाल्दै भनेको देखाउँदैन फेरि अहिले चाहिँ त्यो मान्छे त्यतिखेर फकाउनु पनि भनेको मैले अहिले देखाउँदैन मलाई। त्यतिखेर मैले विवाह नगर्नु भनेर चाहिँ उ गरेको थियो। मुद्दा चाहिँ अब यस्तो सर के छ भने अहिले हामीले मुद्दा हालिदिएछ त्यो धेरै त्यो टेक्निक गरेर त्यो राजनीति गरेर त्यहाँ सूर्य बमजन अनि माया रानी बमजन अनि मिना माया त्यो चाहिँ होइन, अनि विदेशबाट अनि त्यो कुरा अब चल्दो बढ्दो कुरा अहिले विदेशबाट श्रीमान आएको छैन होइन।
हजुर।
अब श्रीमती मर्ने बित्तिकै त अब आफ्नो श्रीमती मर्ने बेलामा त परिवार मर्ने बेलामा त मान्छे त टिकट उसमा बुकिङ गरेर पुरा एकैचोटि आउँछ, 4 टिकट लिएर आउँछ।
हजुर।
तर उहाँ आउनु सक्नु भएको छैन अहिलेसम्म। लास्टले निरन्तर यहाँ उता के गर्न सकेन कि, त्यही भएर चाहिँ होइन अलिकति हामीले चाहिँ त्यो पोस्टमार्टम गरेर अहिले फेरि एसएममा राखेको छ।
हजुर।
फेरि पोस्टमार्टम गरेर एसएममा राखेको छ। लास्ट हामीले नउठाउनु भन्ने चाहिँ उसको विदेशी विदेशबाटै आउनुपर्छ भनेर उहाँहरूको अब यो हामीले चाहिँ अब उनीहरूले चाहिँ यो दुर्गा बमजन, यो माया रानी अनि यो मिना बमजनले चाहिँ यो जेल सजाय चाहिँ कानुन कारवाही चाहिँ हुनैपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
ज्वाइँले के भन्ने, ज्वाइँले चाहिँ के गर्ने?
ज्वाइँले चाहिँ अब यसो अब ज्वाइँको के रहेछ त्यो मोबाइल उसमा के रहेछ, ज्वाइँ पनि त्यो त्यसमा केही गुनासोहरू छ भनेर पछि त्यो चाहिँ थाहा हुन्छ। ज्वाइँले के भन्दो रहेछ त्यो चाहिँ बुवाहरूबाट थाहा हुन्छ।
हजुर।
बुवा आमा अनि यहाँ दाजुभाइ, मेरो भाइ चाहिँ भोलि उनी इलिगलमा गए पनि भाइ चाहिँ आउँछ भोलि, भिसा ठोके पनि आउँछ। तर उहाँ चाहिँ त्यो आफ्नो परिवार मर्ने मान्छे त्यो दुर्गा बमजनको छोरा सूर्य बमजन चाहिँ आउँदैन भन्ने कुरा सुनिरहेको छ। तर हामीले चाहिँ माग गरिरहेको छ फेरि 7 दिनको म्याद छ त्यो त। मैले गरेँ अघि ज्वाइँले मलाई एक कल पनि गरेन। मेरो बहिनी मरेर चाहिँ होइन एकचोटि पनि कल गरेन। मैले आज चाहिँ लास्ट हुने के अरे पोस्टमार्टम गर्ने बेलामा चाहिँ मैले बहिनीलाई देख्यो, त्यहाँदेखि मैले म्यासेज सबै पठाइदियो। अनि त्यो देखिएको लासहरू सबै म्यासेज पठाएँ, यस्तो यस्तो गरेँ, तपाईँले किन फोन नगर्नु भएको, तिमी कस्तो पैसा मात्र हेऱ्यौ मान्छे, पैसा जति भए पनि पुग्दैन तिमीलाई भनेर चाहिँ मैले पैसा मात्रै ठुलो रहेछ, सम्पत्ति जति भए पनि पुग्दैन। यहाँ तपाईँको मैले राम लक्ष्मण जस्तो तिनवटा बच्चा मैले मसँगै छ, अबदेखि त्यो छोराछोरी लिनको लागि तपाईँ एकचोटि यहाँ अब पाल्नको लागि आउनै पर्छ भनेर चाहिँ मैले बोलाएको छ उहाँलाई। उहाँ त्यो अब यो सरकार सम्बन्धी यो कसरी जान्छ, अब कानुन प्रक्रियातिर जान्छ। अब यो अन्तिममा यस्तै हो र यो दुर्घटना यो परिवारले चाहिँ कानुन कारवाही हुनैपर्छ भनेर चाहिँ माग मेरो छ सर।
हस्, धन्यवाद।
न्यायको लागि सडकमा माइती र स्थानीय। सोमबार सिन्धुली बजार तनावग्रस्त रह्यो। बुहारी मार्न पाइँदैन, अपराधीलाई फाँसी दे जस्ता नारा लगाउँदै सयौंको संख्यामा स्थानीय र माइती पक्षले जिल्ला प्रहरी कार्यालय घेराउ गरे। मृतक बुबा प्रेमबहादुर घिसिङले तिनैजना विरुद्ध किटानी जाहेरी दिँदै दोषीलाई कुनै पनि हालतमा उम्कन नदिन माग गरेका छन्। सुशीलाका 7 वर्षका तिम्लिया छोराछोरी अहिले टोलाइरहेका छन्। उनीहरूलाई थाहा छैन कि अब उनीहरूको हेरचाह गर्ने आमा यो संसारमा छैनन् र उनीहरूलाई जन्म दिने आमालाई जलाउने अरू कोही नभएर आफ्नै हजुरबुवा, हजुरआमा र फुपू हुन्। धुराफाँडको यो घटनाले हाम्रो समाजको एउटा कुरूप ऐना देखाएको छ। 21औं शताब्दीमा पनि एउटी महिला आफ्नै घरभित्र सुरक्षित छैनन्। घमण्ड वा पारिवारिक कलहका नाममा बुहारीले जिउँदै जलाउनुले हामी कस्तो समाज निर्माण गर्दैछौँ भन्ने प्रश्न खडा गरेको छ। सुशीलाले त न्याय पाउनुपर्छ नै, तर यो घटनाले अरू धेरै सुशीलाहरूलाई समयमै आवाज उठाउन र राज्यलाई घरेलु हिंसा विरुद्ध कडा कदम चाल्न झकझक्याएको छ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै सुन्दै गर्नुहोला। तपाईँको ब्याकमा सोरस विवेक लोचन बिदा चाहन्छु। नमस्कार।